आदि पुरुषका मेकरलाई बालेनको चेतावनी। भारतीय सञ्चार माध्यममा मेयर बालेन शाहको स्टाटसलाई लिएर खैलाबैला, नेपालमा फिल्म प्रदर्शनमा रोक।
तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ।
भारतीय चलचित्र आदि पुरुषलाई लिएर नेपालमा विवाद चर्किँदो छ। भगवान राम सीताको कथामा बनेको उक्त चलचित्रमा माता सीता भारतकी चेली भनेपछि यसले नेपालमा विवादको रूप लिएको हो। आजबाट रिलिजको तयारीमा रहेको चलचित्रलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरभित्र प्रदर्शनमा रोक लगाएका छन्। चलचित्रमा उक्त झुट्टो विवरण नराख्न र सच्याउन मेयर शाहले 3 दिनको समय दिएका छन्। मेयर शाहले हिजो साँझ सामाजिक सञ्जाल मार्फत एक स्टाटस लेख्दै जानकी भारतीय छोरी हुन् भन्ने शब्द चलचित्रबाट नहटाएसम्म आगामी दिनमा काठमाडौँ महानगरभित्र कुनै पनि हिन्दी चलचित्र चल्न नदिने लेखेका छन्। उनले लेखेका छन्, दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सचिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिइने छैन। यो सच्याउन 3 दिनको समय दिएको छ। माता सीताको जय होस्। मेयर शाहले चलचित्रको उक्त संवाद नेपालमा मात्र नभई भारतमा समेत सच्याउनु पर्ने माग राखेका छन्। मेयरबाट भारतमा समेत उक्त गल्ती सच्याउन माग भएपछि आज बिहान काठमाडौँका अधिकांश हलमा आदि पुरुष रिलिज हुन सकेन। सुरक्षा खतरा देखाउँदै फिल्म रोकिएको थियो। मेयर शाहको स्टाटसले भारतमा समेत चर्चा पाइरहेको छ। भारतका नेसनल मिडियाहरूले मेयर बालेन शाहको स्टाटसलाई उद्धृत गर्दै समाचारहरू बनाइरहेका छन्। भारतीय सञ्चार माध्यम टाइम अफ इन्डियाले आदि पुरुषका मेकरले उक्त गल्ती सच्याएको लेखेको छ। यसका साथै उक्त सञ्चार माध्यमले उक्त फिल्ममा निर्माताले यस्ता गल्ती अन्य ठाउँमा गरेका छन् कि छैनन् त्यो पनि हेर्न बाँकी रहेको समेत लेखेको छ। त्यस्तै अन्य सञ्चार माध्यम टाइम्स now अनलाइनले नेपालको आपत्तिपछि चलचित्रबाट विवादित संवाद हटाएको उल्लेख गरेको छ। उक्त समाचारमा लेखिएको छ, यो समय आदि पुरुषका निर्माताले कुनै पनि विवादबाट आफूलाई टाढा राख्न चाहेका छन्। यसै कारण चलचित्रबाट उक्त संवादलाई हटाउने निर्णय गरिएको छ। त्यस्तै एबीपी लाइभले आफ्नो समाचारमा रामायणलाई उद्धृत गर्दै सीताको जन्म नेपालमा भएको चर्चा गरेको छ। त्यस्तै अन्य सञ्चार माध्यमले पनि माता सीता नेपालकी चेली भएका कारण निर्माण पक्षको यो ठूलो गल्ती भएको उल्लेख गर्दै समाचार बनाएको छ। त्यस्तै यता सेन्सर बोर्डले भने आज दिउँसोबाट उक्त झुटो शब्दलाई म्युट गरी चलचित्र चलाउने निर्णय गरेको छ। त्यस्तै अर्कातिर चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले माता जानकी भारतीय छोरी हुन् भन्ने संवादप्रति कडा आपत्ति जनाएका छन्। हिजो साँझ एक स्टाटस र आज एक विज्ञप्ति जारी गर्दै उनले आपत्ति जनाएका हुन्। उनले स्टाटसमा यस्तो लेखेका छन्, कुनै पनि विदेशी चलचित्रलाई नेपाललाई प्रदर्शन गर्दा महिना दिन अगाडि सेन्सर गर्नुपर्ने चलचित्र विकास बोर्डको योजनालाई व्यापक विरोध गरियो। विरोधका बावजुद कम्तीमा 7 दिनभित्र सेन्सर सिफारिस लिनुपर्ने नियम लगाइयो। त्यसमा पनि केही चल्ता पूर्जाहरूलाई ऐठन भयो र 3 दिनमा झारियो। 3 दिनको कुरामा पनि विरोध हुन छोडेको छैन। नेपालमा विदेशी फिल्मको प्रदर्शनी पूर्व त्यस फिल्ममा रहेका विषयमा कुनै विवाद सिर्जना नहोस्, नेपालको सार्वभौमिकता, अखण्डता, राष्ट्रियता लगायतका संवेदनशील कुराहरूमा समय मिलाएर सुल्झाउन सकियोस्, नेपालमा प्रदर्शन हुने कुनै पनि फिल्मले हाम्रो स्वाधीनता, हाम्रा विभूतिहरूमाथिको दाबी, सीमा लगायत विषयमा त्रुटि वा नियत भेटिए सच्याउन सकियोस् भन्ने ध्येयले बोर्डले उक्त कदम चालेको थियो र नेपाली फिल्मको व्यापार विशुद्ध व्यापार नभई राष्ट्रको पहिचान समेत भएको हुँदा बोर्डले नेपाली फिल्मको पक्षमा विभिन्न निर्णय गरेको मध्ये एक केही दिन अगावै विदेशी फिल्मको सेन्सर गर्नुपर्ने पनि थियो। पछिल्लो समय भारतीय फिल्म आदिपुरुषको संवादलाई लिएर जुन विवाद सिर्जना भएको छ, यसले विदेशी फिल्मको वकालत गर्ने कसैलाई पनि फाइदा गरेको छैन। यस्तो अवस्था आउनुमा सम्बन्धित वकालतकर्ताहरूकै प्रमुख हात छ। यस प्रकारको घटनाले भोलि हल सञ्चालकहरूमा कुनै समस्या आइपर्दा त्यसको जिम्मेवार को रहला? रिलिजको मुखमा आएर रोकिनु पर्यो भने आखिरमा कसलाई घाटा भयो? तसर्थ बोर्डले गरेको निर्णय आत्मसात गरेको भए आज यो दिन नै आउने थिएन। त्यस्तै चलचित्र विकास बोर्डले निकालेको वक्तव्यमा भने यस्तो भनिएको छ, भारतीय चलचित्र आदिपुरुषमा माता जानकीलाई भारतकी छोरी भनी इतिहासलाई बाङ्गो बनाई तथ्यगत त्रुटिसहित नेपाल बाहेकका मुलुकहरूमा रिलिज भएको सन्दर्भमा यस चलचित्र विकास बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। यस विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको स्टेटमेन्ट र चलचित्र जाँचपास समितिद्वारा मौन गराइएको संवादका विषयमा विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारहरूका आधारमा सो चलचित्रले नेपालकी ऐतिहासिक पात्रको इतिहासलाई तोडमोड गरिएको देखिएकाले संसारभर जहाँ प्रदर्शन गरे पनि जानकी भारतकी छोरी हुन् भन्ने संवादप्रति कडा आपत्ति जनाउँदछौँ। यसलाई सच्याएर मात्र रिलिज गर्नुपर्ने माग राख्दै बोर्डले गर्नुपर्ने पहलमा अगाडि बढेको छ। यस प्रकारको विवादहरूले दुई देशबीचको संस्कृति तथा कूटनीतिक सम्बन्धमा समेत खलल पुग्ने हुँदा यथाशक्य संवाद हटाउन पहल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत हामी जोरदार माग गर्दछौँ। संसारका कुनै पनि फिल्मले नेपालको स्वाधीनता, हाम्रा विभूतिहरूमाथिको दाबी, सीमा लगायत विषयमा त्रुटि वा नियतवश कुनै संवाद वा दृश्य राखेर प्रदर्शन गर्नु चलचित्र विकास बोर्डको लागि कदापि मान्य हुँदैन। यस विषयमा गम्भीर चासो लिनुहुने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रतिनिधि सभा सदस्य असीम शाहलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अन्तिम समयमा सेन्सर गर्ने नियमका कारण यस्ता विषयहरू अन्तिम समयमा मात्र थाहा हुने र समाधानका लागि पहल गर्ने समय नहुने उनको भनाइ छ। त्यस्तै आज केही युवाहरूले चलचित्र विकास बोर्डमा ज्ञापन पत्र बुझाउँदै यस चलचित्र नेपालभर रोक लगाउन माग गरेका थिए भने गोपीकृष्ण हलमा बिहान 11 बजेको सो बन्द गराउँदै टिकट समेत फिर्ता गराएका थिए।
यसलाई केही नगर।
आदि पुरुष बन्द गर, राष्ट्रियता मिच्न पाइँदैन।
आदि पुरुष भनेर किन भन्दाखेरि
तपाईँहरूले फिल्म बन्द गरिसकेपछि प्रहरी आयो तपाईँहरूलाई समात्नको लागि।
ठिक छ त, प्रहरीले लिपुलेख लिम्पियाधुरा कालापानी मिच्नेलाई नसमात्ने।
फिल्म चल्न दिनु हुँदैन, यस्ता फिल्म चल्न दिनु हुँदैन। सीता नेपालकै हुन्, सीता नेपालमै जन्मेकी हुन्।
हामीले पटक पटक भनेका छौँ, नेपालका लागि हामी मर्न तयार छौँ। यो नेपालको भूमिका लागि, नेपालको माटोका लागि, नेपाली राष्ट्रियताका लागि।
अरू साथीहरूलाई पनि सजग बनाउनु पर्छ, सबै जनता एक हुनुपर्छ है।
यो चाहिँ सबै खानुपर्छ,
टिकट त फिर्ता हुनु परिहाल्यो नि।
हामी हेर्दैनौँ पनि अब होइन।
कृपया यो मुभी चाहिँ चल्दैन, बरु तपाईँहरू पनि बाहिरसम्म जान चाहिँ साथ दिनुहोस्।
तपाईँहरूले पनि तपाईहरू सबै नेपाली हुनुको अवश्य नेपालीलाई देखाउनुहोस् क्या। ल आउनु।
जानकी चाहिँ नेपालको छोरी हुन्, जनकपुरमा जन्मेकी, मिथिलामा जन्मेकी राजा जनकको छोरी भनेर पढ्यौँ। काठमाडौँ महानगरपालिका लगायत देशैभरि नेपालको राष्ट्रियता जस्तो हामी जानकीलाई राष्ट्रिय विभूति मानिरहेका छौँ, हो कि होइन भन्नु न?
राष्ट्रियता बेच्ने फिल्म हेर्ने हो होइन?
जनक र जानकी हाम्रो राष्ट्रिय विभूति।
त्यो च्यातिन्छ क्या दाइ? च्यातिन्छ क्या त्यो?
न तल यो गरिदिउँ होइन, हिडन गरिदिउँ एउटा। यसलाई केही नगर।
त्यो च्यातिन्छ क्या दाइ?
आदि पुरुष भन्ने चाहिँ हामीले अब गोपीकृष्णमा रोकेछौँ। यो काठमाडौँभर नै हुन्छ, यो तपाईँहरूले नहेर्दा जानकी बर्न इन इन्डिया भन्ने मुभी नेपालभरि मेयरले प्रतिबन्ध गरेको छ, यो देशका हरेक युवाले भनेछन्। हजुरहरूले नि बुझिदिनु पर्यो सबैजनाले, होइन? एकचोटि नहेर्दा केही फरक पर्दैन। जहिले हेप्या छ हेप्या छ नेपाललाई, कहिले लुम्बिनी भारतको भनेको छ।
कहाँ खाना खानु?
एकचोटि फोन गर न ब्रदर, एकचोटि के भन्यो के भन्यो?
फोन गर न, हामी माथि अफिसमा जान
एक राउन्ड अफिस हेर्छौँ नि त, कहाँ हो अफिस?
अफिस हेर्न मिल्दैन?
कहाँ हो? अफिस त यही चारवटा अफिस त। ए
मुभी किन मिल्दैन? तपाईँको के कुरा?
तिमीसँगै झगडा हुन्छ क्या?
तिमीसँग किन बोल्ने हो र हामीले? यहाँको म्यानेजरसँग माथि कुरा गर्छु नि, कस्तो कुरा अरे? राष्ट्रियता बेचिँदैछ यहाँ देशको, गहना बेचिँदैछ, राष्ट्रिय विभूतिको यहाँ सरेआम बदनाम गरिँदैछ, यस्तो गरेर हुन्छ?
यति बेला केही युवा अभियन्ताहरू गोपीकृष्ण हल प्रवेश गरिसक्नु भएको छ, जुन चाहिँ आदि पुरुष भन्ने हिन्दी मुभी चलिरहेको छ र त्यसलाई प्रतिबन्ध गर्नु पर्यो, त्यसलाई रोक्नु पर्यो, त्यहाँ रहेका केही शब्दहरूलाई काट्नु पर्यो भन्दै उहाँहरू यहाँ यति बेला आइपुग्नु।
महानगरले नै त्यत्रो बन्द गर्ने भनेको छ हैन।
हेलो नमस्ते दिदीहरू, यो के हो फिल्म चलिरहेछ बिहानदेखि? महानगरले त नचलाउने प्रतिबन्ध लाउनु पर्यो भनेको होइन त?
हजुरलाई केही आएन जानकारी?
हामीलाई यो फिल्म हेर्न मन लाग्यो।
पुरुष हलमा लागेपछि युवाहरू
सीता नेपालमा
साथीहरू
बन्द गरौँ है, फिल्म बन्द गरौँ।
और जानकी मेरी पत्नी।
बिस्तारै बोलौ।
अयोध्या की सेना तो क्या, उसके एक कण पर भी 14 वर्षों तक मेरा कोई अधिकार नहीं।
सीता नेपालमा जन्मेकी होइन नि त, इन्डियामा जन्मेकी हो त।
तो क्या मर्यादा आपको भाभी माँ के प्राणों से भी
हलभित्र युवाहरू प्रवेश गरेर
फिर्ता गर्नुपर्छ,
फिर्ता गर्नुपर्छ टिकट।
एकचोटि यस्तो छ, अब काठमाडौँ महानगरपालिका लगायत देशैभरि नेपालको राष्ट्रियता, जस्तो हामी जानकीलाई राष्ट्रिय विभूति मानिरहेका छौँ, हो कि होइन भन्नु न?
राष्ट्रियता बेच्ने फिल्म
जनक र जानकी हाम्रो राष्ट्रिय विभूति होइन? र तपाईँहरू सबै युवा हुनुहुन्छ, यो मुभीले अन्तर्राष्ट्रिय रूपमा जानकीलाई जानकी भारतको छोरी हुन् भनेको हुनाले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यसलाई चाहिँ 3 दिनसम्म चल्न नदिने भन्नुभयो। र देशैभरि हामीले पनि युवाहरूलाई के रिक्वेस्ट गरेका छौँ भने, जस्तो पटक पटक कहिल्यै लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भनियो होइन, कहिल्यै अस्ति तपाईँको सांस्कृतिक नक्सा जारी गरेर कपिलवस्तु र लुम्बिनी हाम्रो हो भन्यो भारतले। अहिले मुभीको माध्यमबाट, फिल्मको माध्यमबाट जानकी भारतको छोरी हुन् भन्ने जुन दृश्य छ त्यो संसारभरि आपत्तिजनक छ, त्यो गलत हो। संस्कृतिमाथि, नेपालीको एउटा चाहिँ अभिव्यक्तिमाथि चाहिँ हस्तक्षेप गरिनु हुँदैन, पटक पटक आक्रमण भएको छ भनेर अहिले विरोध भइरहेको छ। देशैभरि युवाहरू चाहिँ यसरी हलहरूलाई नचलाउन भनिरहेका छौँ। तपाईँहरूलाई हाम्रो हटली रिक्वेस्ट छ, तपाईँहरू सबैजना युवा हुनुहुन्छ, देशभक्ति हुनुहुन्छ, नेपाललाई मुटुमा बोक्ने मान्छे हुनुहुन्छ र पटक पटकको यो हस्तक्षेप हामी स्वीकार नगरौँ। एकचोटि एउटा फिल्म नहेर्दैमा, यो हलले यो मुभी नचलाउनुमा केही घाटा हुँदैन, तर त्यो भाष्य स्थापना के हुन्छ भने जस्तो इन्टरनेसनल मार्केटमा उसले संसारका दर्जनौँ दसौँ हजार स्क्रिनमा यो मुभी रिलिज गरिरहेको छ। त्यसकारण जसलाई हामीले विभूति मान्यौँ, जसलाई हामीले हाम्रो राष्ट्रिय विभूतिमा समावेश गऱ्यौँ, दशकौँदेखि सदियौँदेखि हामीले सानो हुँदाखेरि जानकी चाहिँ नेपालको छोरी हुन्, जनकपुरमा जन्मेकी, मिथिलामा जन्मेकी राजा जनकको छोरी भनेर पढ्यौँ। त्यो चाहिँ के भयो भनेदेखि तपाईँको चाहिँ अहिले चाहिँ रातारात त्यसरी हस्तक्षेप गरिसकेपछि तपाईँहरूलाई हाम्रो आग्रह छ, अहिले हल अब यो मुभी चल्दैन, यसको प्रक्रिया छ, मिटिङ बसिरहेको छ, सबैको अनलाइन काटेकोले अनलाइनबाट, अर्कोले काटेकोबाट अर्कोबाट पैसा फिर्ता आउँछ। कृपया यो मुभी चाहिँ चल्दैन, बरु तपाईँहरू पनि बाहिरसम्म जान चाहिँ साथ दिनुहोस्।
तपाईँहरूले पनि
तपाईँ सबै नेपाली हुनुको अवश्य नेपालीलाई देखाउनुहोस् क्या। ल आउनु ए युवा साथीहरू सबै, यस्ता फिल्म चल्न दिनु हुँदैन, यस्ता फिल्म चल्न दिनु हुँदैन। सीता नेपालकै हुन्, सीता नेपालमै जन्मेकी हुन्।
बन्द गर है भाइ, बन्द गर।
आदि पुरुष बन्द गर, आदि पुरुष बन्द गर, आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गर। राष्ट्रियता बेच्न पाइँदैन, नेपालको विभूतिलाई बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रियता कायम गरौँ, नेपाली जनता एक हौँ। आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गरौँ। ल सम्पूर्ण युवा साथीहरू है, यस्ता फिल्म हेर्नु हुँदैन है, राष्ट्रियता बेच्ने फिल्म हेर्नु हुँदैन युवाहरूले।
जाउँ हामी नेपालको इतिहास मेट्ने फिल्म हेर्ने हो, नेपाललाई बेच्ने फिल्म हेर्ने हो, नेपालका विभूति बेच्ने फिल्म हेर्ने हुन्न।
यहाँ साथी पनि आउनु भएको छ फिल्म हेर्दै, कस्तो लागिरहेछ आफू के धारणा?
आफूलाई त हिजोभन्दा पहिलासम्म त मलाई केही थाहै थिएन कि यो फिल्ममा यस्तो केही भएको पनि छ भनेर होइन। तर जब आज बिहान अब हामीले त हिजो अस्ति नै टिकट काटिसकेको थियौँ, तर फिल्ममा केही यस्तो केही छ भन्ने कुरा थाहा थिएन हामीलाई पनि होइन। तर जब बन्द भयो मैले यस्तो पनि सोचेँ होइन, अब पैसा
माता सीता भारतमा जन्मिएकी हुन्, भारतकी छोरी हुन् भन्ने शब्दमा तपाईँलाई चित्त दुखेको थियो?
किनकि गौतम बुद्ध पनि त इन्डियामै भारतमै जन्मेको भनेर लुम्बिनी बनायो होइन, तर जानकी त नेपालमै हो नि त, नेपाली नारी हो नि त, त्यस्तो गर्न त पाइँदैन नि त।
तपाईँलाई यो विषयमा थाहा थियो? थाहा हुँदा हुँदै फिल्म हेर्न किन आउनुभयो?
दर्शकलाई त यो विषयमा
त्यही पनि कस्तो छ हुन्छ नि त, के छ के कारणले यो भएको भन्नु आफूलाई
क्युरिसिटी थियो मनमा। अनि यो तपाईँले फिल्म हेरिरहँदा त्यसरी बन्द होला बिचमा भन्ने लागेको थियो?
100% थियो मलाई यो चाहिँ।
ल धन्यवाद।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
यो थप खाइदियो हुन्थ्यो कि यो फिल्म हुन्छ नि, हटाइदियो हुन्थ्यो कि।
यस्तो हो क्या, हेर्न आउने दर्शकको धारणा हेर्नुहोस् के,
बिचैमा फिल्मको रूपान्तर भइसकेको थियो,
भएको थिएन, भर्खरै सुरुवात।
उहाँहरूलाई थाहै थिएन टिकट किन्ने बेला यस्तो छ भने।
भर्खर सुरु हुँदै थियो। गोपी कृष्ण हलमा फिल्म सुरु हुँदै थियो, फिल्म आदि पुरुष जो
यति बेला जुन चाहिँ फिल्म बन्द गराएपछि यति बेला नेपाल प्रहरी पनि यहाँ आइपुग्नु भएको छ।
हामीले मुभी चाहिँ बन्द गराइरहेका छौँ, बन्द भयो यहाँको मुभी है।
जसरी चित्रण गरिएको छ नेपालमा त सेन्सर लगाइएको छ, त अन्तर्राष्ट्रिय रूपमा जसरी चित्रण गरिएको छ यसले नेपालको विभूतिमाथि र यसले हाम्रो राष्ट्रियतामाथि प्रहार भएको हुनाले हामी भर्खरै भित्र हेरिरहेका साथीहरूलाई पनि बाहिर ल्याएका छौँ। सौहार्दपूर्ण तरिकाले उहाँलाई जबरजस्ती नगरिकन उहाँ आफै आउनुभएको छ। जो जो हेर्न जाँदै हुनुहुन्छ महापुरुष चाहिँ के अरे आदि पुरुष चाहिँ नहेर्नु होला कसैले पनि, यो हाम्रो आग्रह हो तपाईँहरूलाई।
टिकट त फिर्ता गर्नु परिहाल्यो नि,
आँटिलो भन्दा नि अब नेपाललाई माया गर्ने मान्छे हो हामी, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, सबैजना छौँ। यो नेपाललाई हामी असाध्यै धेरै माया गर्छौँ।
टिकट फिर्ता हुनुपर्छ।
किन बन्द गरिदिनु भयो फिल्म?
नेपालका लागि हामीले पटक पटक भनेका छौँ, नेपालका लागि हामी मर्न तयार छौँ। यो नेपालको भूमिका लागि, नेपालको माटोका लागि, नेपाली राष्ट्रियताका लागि र नेपाल देशका लागि मर्न तयार छौँ भन्यो भने मुभी त के कुरा हो र? हामीले यत्रो यो देशको सिमानाका निम्ति, यो देशको राष्ट्रियताका निम्ति हामीले मात्रै गोली खानुपर्ने, हामीले मात्रै लड्नुपर्ने, हाम्रो मात्रै देश हो र भने सबै युवाहरूको पनि देश हो क्या। त्यसकारण सबै युवाहरू स्वस्फूर्त रूपमा होइन खुसीले बाहिर आउनुभयो, उहाँहरू सबैजना भित्रबाट खुसीले बाहिर आउनुभएको छ र नेपालको राष्ट्रियता बचाउने यो अभियानमा सबैले साथ दिन आवश्यक छ। किन भन्दाखेरि
तपाईँहरूले फिल्म बन्द गरिसकेपछि प्रहरी आयो तपाईँहरूलाई समात्नको लागि।
ठिक छ त, प्रहरीले लिपुलेख लिम्पियाधुरा कालापानी मिच्नेलाई नसमात्ने होइन, अनि सांस्कृतिक नक्सा जारी गर्नेलाई नसमात्ने होइन। यत्रो बच्चादेखि तपाईँ सम्झिनुहोस् त, तपाईँ बच्चा हुँदाखेरि नेपालको राष्ट्रिय विभूति जानकी भनेर पढेको हामीले आज एउटा मुभीको माध्यमबाट जानकी इन्डियाको छोरी हो भनेर हिँडिरहेको छ होइन। भनिसकेपछि त्यो सांस्कृतिक त्यसको पैसा हेरिदिएर त्यसलाई हामीले हाम्रो पैसा दिनुपर्ने, त्यसको मुभी हेरिदिएर हाम्रो पैसा खर्च गरेर इन्डियाको एउटा निर्देशकलाई चाहिँ इन्डियाको सिनेमा निर्माण गर्नेलाई धनी बनाइदिनु पर्ने हामीले नेपाली मुभी चलाउँ न, यहाँ जस्तो छ नेपाली मुभी चलाउँ, एउटा नहेर्दा केही फरक पर्दैन क्या होइन। थाहा पाओस् नि उसले पनि के हाम्रो मुटुमा रगत बग्दैन, हामी नेपाली होइन, हाम्रो चित्त दुख्दैन, हाम्रो सिमाना मिच्दाखेरि हामीलाई तनाव हुँदैन होइन, अथवा हाम्रा राष्ट्रिय विभूतिमाथि आक्रमण गर्दाखेरि हामीलाई तनाव हुन्छ कि हुँदैन? यो कुरा चाहिँ बुझ्नु पर्यो। यो कुरा यहाँको अब यहाँको म्यानेजर कहाँ हुनुहुन्छ, हामी एकचोटि उहाँलाई भेट्न चाहन्छौँ, कता हुनुहुन्छ खोजौँ।
यहाँ टिकट फिर्ता हुनु पर्यो नि त।
के हो
यस्तो युवाहरूलाई थाहा नै थिएन यो फिल्ममा कस्तो थियो होइन। हिजो अस्ति टिकट काटिसक्नु
थाहा नै थिएन, त्यही भएर हेर्न आयो हामी त होइन।
हेरेको छैन कि, हेरेको पनि 20 मिनट भयो होला हलभित्र बसेर हेर्न पाएको पनि।
यो हामीलाई थाहा नै थिएन, त्यही कारणले हामीले चाहिँ हेर्न आयौँ।
अब हेर्नु हुँदैन है, अरू साथीहरूलाई पनि सजग बनाउनु पर्छ, सबै जनता एक हुनुपर्छ है।
अहिले पो बुझ्यौँ हामीले होइन। ल ओके छ त, हाम्रो टिकट चाहिँ फिर्ता हुनु पर्यो होइन।
यो चाहिँ सबै खानुपर्छ, डिलिट नै
टिकट त फिर्ता हुनु
ठिकै छ, हामी त्यो त गर्न सक्छौँ
गर्नुपर्छ यो फिल्म।
परिहाल्यो नि।
होइन, हामी हेर्दैनौँ पनि अब होइन।
राष्ट्रियता मिच्ने फिल्म चलाइएको छ, टिकट फिर्ता नभएर हुन्छ?
होइन, डिलिट नै गर्नुपर्छ कि यो।
हुनु पर्यो नि, बाध्य भएर हुनु पर्यो।
हाम्रो पनि फिर्ता चाहियो।
बस अघि भर्खर गरेको त
जा त्यहाँ टिकट फिर्ता गर।
या म लिन्छु नि। ल देऊ देऊ देऊ।
अघि डिस्काउन्ट गरे भए त्यस्तो हुँदैन थियो।
लाइन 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 लाइन
किन?
यसो गर्नु न, यसो। ल पैसा फिर्ता, फिर्ता।
हुँदैछ है।
फिर्ता भयो,
गोपी कृष्णहरूलाई धन्यवाद देखाइदिन्छ है।
फिर्ता भयो,
ताली ताली।
उहाँहरूले टिकट फिर्ता पाइसक्नु भएको छ भर्खरै मात्र। र केही युवाहरू गोपीकृष्ण हलभित्र आदि पुरुष लाग्दै गर्दा हलभित्रै प्रवेश गरे।
भयो भयो।
र दर्शकहरूलाई बाहिर निकाले।
धन्यवाद।
तपाईँले टिकट फिर्ता पाउनुभयो होइन?
टिकट पैसा फिर्ता पाउनु भएको छैन।
5वटा लिएको थियो, आइसक्यो सबै।
तपाईँले फिल्म कति समयसम्म हेर्नु भएको थियो? कति मिनटसम्म?
धेरै भएको थिएन, 20 मिनट भएको थियो,
हामीले यस्तै 20 मिनट जति हेर्नु, 20 मिनट जति हेर्नु,
20 मिनट मात्र हेर्नुभयो होइन?
धेरै चाहिँ भएको थिएन।
20 मिनट।
अब तपाईँहरूलाई यो फिल्मभित्र यस्तो कुराहरू छ भन्ने कुरा थाहा थिएन?
थाहा थिएन।
जब थाहा पाउनुभयो तब यो फिल्म हेर्न मन लाग्यो?
लाई चाहिँ धन्यवाद छ, उहाँहरूले टिकट फिर्ता गरिदिनु भएको छ। सबजना तपाईँले ताली पिटिदिनु ल। युवाहरूको आन्दोलनमा सहभागिता जनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर नेपालभरिका फिल्म हलले, नेपालभरिका मुभी चलाउनेहरूले कृपया आदि पुरुष चाहिँ तपाईँहरूको हलबाट हटाइदिनु होला।
त्यस्तै संसदमा पनि यो विषयमा आवाज उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद असीम शाहले पनि यो चलचित्रमा रोक लगाउनु पर्ने आवाज उठाएका थिए।
सभामुख महोदय, चलचित्र आदि पुरुषको सीता भारतको भन्ने संवादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा। तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ। क्युएफएक्स सिनेमाज लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन्। चलचित्र आदि पुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पिया धुरा हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो, बालेनले बोले, सही गरे। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन्, सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखिएको जस्तो प्रतिक्रिया देखिनु स्वाभाविक हो। यसलाई सरकारको